आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म यति बेला धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँग विशेष संवादमा जोडिएको छु। हामी बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
आरामै।
तपाईँलाई पूर्ण रूपमा आज जङ्गलमै भनौँ यो सानो सानो झाडी फाड्दै गर्नुभएको अवस्थामा भेटेको छु।
झाडी यो गत 2 वर्ष अगाडि सफा गरेको, कन्टिन्यू गरेको थिएँ त्यो 1 वर्ष पछाडि चाहिँ, त्यहाँदेखि चाहिँ छोडिदिएको त आमामा यत्रो घारी भएछ कि।
हजुर हजुर हजुर
अनि अब यो मेयर साहबले फेरि घेराबाट पैसा दिनुभएको छ, यो सार्वजनिक सम्पत्ति हो, यहाँ अतिक्रमण हुनसक्छ, अनि यो बाँसहरू पनि सुरक्षित नहुने, त्यो हिसाबले गर्दा चाहिँ अब ठ्याक्कै यो यहाँदेखि ल्याएर यो बारिदिने, यो सूर्य मन्दिरभन्दा माथिल्लोपट्टि, अनि यो सट्टै माथिसम्म बारिन्छ।
अँ अँ हजुर हजुर हजुर
अनि यो सेफ्टीको लागि भनेर यो बार्दाखेरि चाहिँ यो घारीभित्र बार्न अप्ठ्यारो भयो नि त, अनि त्यसले गर्दा यो हटाइदिएर यसलाई पोलिदिनु पाएँ। एक हिउँदोलाई चाहिँ अब हिउँदोभरि त आउँदैन नि त, वैशाख जेठदेखि मात्रै पलाउने हो, त्यतिसम्मलाई राम्रो हुन्छ भन्ने हिसाबले हिजोदेखि लागेको, आज चाहिँ सक्न सक्नुहुन्छ होला तलतिर।
हजुर
अनि अब हामी खाल्टा खन्छौँ 1.5 फिटको, 1.5 फिटको खाल्टामा मसला जाम गर्दै 5-5 फिटको डिस्टेन्समा खम्बा राख्छौँ।
हजुर
अनि त्यस पछाडि हामी चाहिँ फेरि त्यसलाई चाहिँ उ गर्छौँ, सुरु गर्छौँ कि जालीहरू तान्ने काम। जाली 6 फिटको हुन्छ, माथि काँडे तार 3 लाइन हुन्छ, अनि त्यो जालीको बिचमा 3वटा लाइन तार तानिन्छ, अलिक बन्दिलै होस् भनेर 2 इन्चीको हेभीबाट स्ट्यान्ड पनि बनाएको छौँ, बन्दैछ तल। अनि त्यो भएकोले गर्दाखेरि हामी यो घेराबाराको लागि चाहिँ तयारी भएको। अब यो बजेट हामीलाई 13,42,000 दिनुभएको छ।
बजेट कति छ अध्यक्षज्यू?
त्यसले चाहिँ तार, फलाम, लेबर चार्जदेखि लिएर सबै जाली साली सबै गर्नुपर्ने छ। त्यसमा अलिअलि पुग्दैन होला, यो श्रमबाट पनि जोडिनु पर्ने भन्ने कुरा छ।
प्राय गरेर अध्यक्षज्यू तपाईँ पछिल्लो समयमा अलिक धेरै ढुङ्गे कला पार्कमा व्यस्त रहेको पनि भेटिन्छ। तपाईँको आफ्नो वडाको काम छँदैछ। अब विशेष गरेर आजको विषयतिर प्रवेश गरौँ अध्यक्षज्यू। पछिल्लो समयमा जसरी मेयर हर्क साम्पाङज्यू सङ्गठन विस्तार गर्न लाग्नु भएको छ नि, हामीले सञ्जालमा हेरिराख्दाखेरि बिहानको 5 बजीदेखि बेलुकाको 11-12 बजीसम्म उहाँ जनताको माझमा कुदेको देखिन्छ।
मैले पनि भन्ने थिएँ, 2 साल 3 साल बितिसक्यो, 4 साल लाग्न आँटिसक्यो, मेयर साहबले कहिले के अरे सङ्गठन विस्तार गर्छन्, यी बुढा के भएका हुन् भनेर मन मनमा सोच्थेँ।
अँ
र अनि उहाँको सँगसँगै हिँड्नु हुने साथीहरूसँग पनि सोध्थेँ, कुरा पनि गर्थेँ।
हजुर अँ
अहिले चाहिँ उहाँको असारको 15को चटारो छ उहाँलाई। अब बिहान दिउँसो बेलुका राति जतिखेर पनि अब त्यहाँ अझै कार्यक्रम उद्घाटन गर्नेदेखि लिएर कार्यक्रमलाई चाहिँ कार्यान्वयन गराउनेदेखि लिएर अरू आफूलाई भेट्न आउने भिजिटरहरूदेखि लिएर होइन सबैलाई समय मिलाउँदै उहाँ अहिले एकदमै सङ्गठन विस्तारमा हुनुहुन्छ।
हजुर
त्यो चाहिँ एकदमै त्यसरी हिँड्नुको मतलब पनि फेरि मेयर साहबको जुन पार्टीलाई आम जनताले स्वीकार दिनुभएको छ, सपोर्ट र समर्थन गर्नुभएको छ, जसले गर्दा मेयर साहबले एकदमै खटे अनुरूप होइन भए अनुरूप उहाँले गरेको एकदमै राम्रो पनि भइरहेछ र जनताहरूले भेट्न पनि चाहिरहेको छ नि त। कति ठाउँमा कतिपय ठाउँहरूमा मेयर साहब पुग्नै नसक्ने ठाउँमा, योजनै नभएको ठाउँमा उहाँहरूले मेयर साहबको ब्यानर राखेर, फोटो राखेर जय हर्क साम्पाङ भनेर श्रमदान सुरु गरिरहनु भएको छ। अनि त्यस्तो ठाउँहरूमा मेयर साहब पुग्नु हो भने, गएर मोटिभेट गर्नु हो भने होइन, सम्बोधन गरिदिनु हो भने मान्छे के हुन्छ होला भन्ने जस्तो लाग्छ।
अँ
अनि त्यो हिसाबले उहाँ आतुरिरहनु भएको छ, कुदिरहनु भएको छ। अब हिजो धरानको लागि म कुदेँ, अब देशकै लागि कुद्नुपर्ने अवस्थामा पुगेको छु म भनेर साल्पा सिलिन्चोङमा को के अरे बाट लिएको ढुङ्गा माटो पानी ल्याएर चाहिँ हाम्रो यहाँ चिने डाँडामा सुम्निमा पारवाङको ठुलो परियोजनाको उद्घाटन गर्नुभयो। त्यो उद्घाटनमा पनि जनताको अत्यन्तै ठुलो सामिप्य माया, उहाँले त्यहीँ भन्दा भन्दै पनि माटोमा भोट पनि मागिहाल्नुभयो। अरूलाई नहेरी पनि मलाई हेरेर मत हाल्नुहोस् माटोमा, देश बनाउनुपर्छ तपाईँ हामी सबैले, मेरो भिजन तपाईँहरू हामी सबैको मिसनले मात्रै पुरा हुन्छ भनेर भन्नुभएको छ। त्यो सही कुरा हो। त्यो हिसाबले गर्दा उहाँ मैले सोचेको भन्दा चाहिँ दसौँ गुणा बढी एक्टिभली उहाँ चाहिँ अहिले सङ्गठनमा लागिरहनु भएको छ, सबैलाई जवाब दिनुभएको छ।
अब अध्यक्ष यो दृश्यले विशेष गरेर यो विषय भलै सानै भए पनि तर यसले के देखाउँछ भने जसरी मान्छेको जमात देखिन्छ, उहाँ जानु साथै जसरी मान्छेले स्वागत गरेको दृश्यहरू हामी देख्छौँ, पार्टीप्रति अत्यन्तै धेरै जनता वितृष्णा रहेछ नै भनेर अझै यसले पुष्टि गर्ने एउटा आधार पनि बनेको छ नि अध्यक्ष।
हो, किनभने अब ती ठुला दलहरूका अहिले राष्ट्रिय स्तरका दलहरूको कार्यक्रममा तेल, खाजा, भात होइन, यातायातको सुविधाहरू बनाउँदा पनि त्यहाँ मान्छे पुगिरहेको छैन।
हजुर अँ
तर मेरो हर्क साम्पाङको चाहिँ उहाँ पुग्नुभन्दा अगाडि त्यहीँ आयोजना भइसकेको हुन्छ, त्यहीँ खाजाको व्यवस्था गरिसकेको हुन्छन्, त्यहीँ मान्छेहरू तयार भइसकेको हुन्छ होइन, त्यहाँ खोजिरहनु नपर्ने होइन। म भोलि आउँदैछु भनेर एउटा सामाजिक सञ्जालको स्ट्याटसको भरमा जाँदाखेरि कार्यक्रम भव्यसँग सभ्यसँग हुन्छ। अनि त्योभन्दा ठुलो कुरा जनताको समर्थन साथ भनेको त्योभन्दा ठुलो कुराहरू के हुनसक्छ र एउटा नेतालाई, एउटा देशको लिडरलाई, एउटा देश नेतृत्व गर्न खोज्नेलाई होइन, मेरो हर्क साम्पाङ जस्तो व्यक्तिले त्योभन्दा ठुलो कुरा अरू केही पनि अपेक्षा गर्नुहुन्न जस्तो लाग्छ मलाई।
जस्तै यो युगले एकजना नेता पायो या पाएन त्यो फागुन 21 को पछाडि या भनौँ फागुन 21 पछाडि पक्कै पनि देखिनेछ। जनताले उहाँलाई कुन हिसाबले निर्वाचित गराउनुहुन्छ या भनौँ श्रम संस्कृति पार्टीलाई जनताले कुन हिसाबले स्वीकार्छ भन्ने कुरा त निर्वाचन पछाडि देखिने नै छ। तर अहिलेको दृश्य हेरिराख्दाखेरि यी पुराना दलहरूबाट खास दल नै त खराब त होइन, तर दलका शीर्ष नेताहरूको खराब आचरणको कारणले यो अवस्था उत्पन्न भएको देखिन्छ अध्यक्षज्यू, होइन?
पार्टी खराब होइन,
अब तपाईँलाई मनमा चाहिँ के लाग्छ अध्यक्षज्यू, यो युगले साँच्चीकै एउटा नेता पाएको हो हर्क साम्पाङ?
होइन। अब यस्तो छ, दलहरू जहिले पनि आफ्नो स्वार्थमा आफ्नो विषयमा सोचे होइन, जनतालाई अनेक किसिमको चाहिँ गरेर अनेक किसिमको प्रलोभनहरू देखाएर जनतालाई चाहिँ मत हाल्न लगाए, मत जितेर त्यो ठाउँमा पुगिसकेपछि उहाँहरूले जनता केही पनि होइन, हामी नै हो सबै थोक, हामीले भन्यो भने हुन्छ, भनेन भने हुँदैन, हामी बाहेक को भन्ने खालको जस्तो त्यो भाष्यहरू तयार भयो।
हजुर।
जनताले दुःख पाइरहे, जनताहरू वैदेशिक रोजगारमा गइरहनु पर्यो, भिजिट भिसामा बेचिरहनु पर्यो र बाहिरबाट बाकसमा फेरि मृत्युशय्यामा चढेर आउनु परिरह्यो।
हजुर।
तर त्यो कुरामा 1% पनि त्यसको नेताहरूले त्यो विषयमा केही पनि गर्न सकेन, बोलेन, भनेन। सक्न त सक्थ्यो होला होइन, सक्थ्यो होला, तर उहाँहरू बोल्न चाहेन, लाटा अन्धा बहिरो हुनुभयो। त्यो कारणले गर्दा अब सुन्छ भने जनताको आवाज, जनताको दुःख, जनताको हरेक कुरालाई सुन्छ भने मेरो हर्क साम्पाङले सुन्छ, श्रम संस्कृति पार्टीले सुन्छ, यो पार्टी नै एउटा हाम्रो एउटा विकल्प भनेर उहाँले जनताहरूले पनि अहिले सोच्न सुरु गरेको जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि आखिरी पार्टीलाई यति दुई तिहाई बहुमतको नजिक नजिकमा मत दिएको छ नि त, र पार्टी सबै पार्टी राम्रो हो, तर त्यो पार्टीलाई लिडरसिप गर्ने मान्छे त्यो एमाले पार्टी मनमोहन अधिकारीले लिडरसिप गरेको पार्टी होइन, जसले गर्दा वृद्ध भत्ता जस्तो कुराहरू कार्यान्वयन गराउन सक्यो होइन। यस्तो के अरे एक गाउँको एउटा गाउँपालिकामा आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा साथ 3 लाख रुपियाँ होइन पालिकाहरूमा छुट्याएर चाहिँ विकास गर्ने, श्रम गर्नेको विकासहरू त गराएको थियो नि त।
हजुर हजुर। हजुर।
अब ती पिता पुर्खाहरूले गरेको काम चाहिँ अहिलेको नाति पनातिहरूले चाहिँ त्यसलाई चाहिँ एउटा के हो भने नारामा मात्रै राख्यो, नारामा मात्रै राख्यो। जतिखेर चुनाव आउँछ, जतिखेर भोट हुन्छ, जतिखेर चाहिँ होइन अधिवेशन आउँछ त्यतिखेर मात्रै त्यसलाई नारामा राख्यो, तर व्यवहारमा कहिल्यै उपयुक्त भएन। अब पार्टी चाहिँ सर्वहारा व्यक्तिको लागि लड्ने पार्टी हो, सर्वहाराको चाहिँ नेता भन्ने, तर उहाँहरूलाई धनी हुनुपर्ने, समृद्ध हुनुपर्ने, ऐशआराम संसारमा काहीँ नभएको हुनुपर्ने, अकुत सम्पत्ति चाहियो, यावत कुराले सेटिङ भ्रष्टाचार हुँदै गइसकेपछि नेता बलियो भयो होला, धनी भयो होला। हिजो चप्पल पड्काउँदै गएको काठमाडौँ पुगेका नेताहरू अहिले अलिसान घरमा बस्छन्, अलिसान गाडी कुदाउँछन् होइन, अरबौँ करबौँको गाडीहरू कुदाएर हिँड्छन्।
हजुर। अँ।
त्यो हैसियत कसले दियो त? न उनीहरूको चाहिँ व्यवसाय छ, न उनीहरूको चाहिँ कुनै आम्दानी स्रोत छ, न उनीहरूको केही छ।
अँ।
उहाँहरू 12-24 घन्टा राजनीति गरेर हिँड्ने मान्छे होइन। त्यो हिसाबले गर्दा त्यो भइसकेपछि जनता यति वितृष्णा भयो, जनताले हाम्रो आवाज सुन्ने मान्छे भएन, सरकार लाटो पनि भयो, अन्धो पनि भयो, बहिरा पनि भयो, जसले गर्दाखेरि हाम्रो आवाज कसैले सुनेन, यी पार्टी दलले सुनेन। अब चाहिँ हामीले एउटा विकल्प खोज्नुपर्छ भन्ने हिसाबले विकल्पको रूपमा अहिले मेयर साम्पाङलाई लिइरहेको, श्रम संस्कृति पार्टीलाई लिइरहेको अवस्था हो। र मलाई लाग्छ मेयर साम्पाङले त्यसो गर्नुहुन्न। एक दिन उहाँले जुन खालको अहिलेको सङ्गठन विस्तार गरिरहनु भएको छ त्यो सङ्गठनले सफलता पनि पाओस् र पूर्णता पनि पाओस् र 77 जिल्लामा होइन, सबै जिल्लामा चाहिँ त्यसको सङ्गठन विस्तार पनि होस् भन्ने पनि चाहन्छु र सबैले चाहेको पनि छ। हामी मिडिया सामाजिक सञ्जालमा हेर्दा देख्दाखेरि यदि सत्य हो भने है, सत्य हो भने, तर कसैले त्यसलाई चाहिँ फेक बनाएर चाहिँ एउटा हो हल्ला मात्रै मचाएको हो भने त्यो हामीलाई भन्नु केही छैन। तर यथार्थ सामाजिक सञ्जालमा आएको कुरा यथार्थ हो, सही हो भने जनताको क्रेज छ, जनताले समर्थन गरेको छ, जनताको साथ छ होइन।
तर अब यहाँनिर एउटा चुनौती रह्यो अध्यक्षज्यू। जस्तै जसरी मेयर हर्क साम्पाङ या श्रम संस्कृति पार्टीलाई या पार्टी अध्यक्षलाई, विशेष गरेर पार्टी अध्यक्षज्यूको कारणले नै श्रम संस्कृति पार्टीले विश्वास गरेका छन् नि अहिलेको क्रेज र माहौल हेर्दा। तर यदि भोलिका दिनमा श्रम संस्कृति पार्टीले पुनः अन्य दलहरू जस्तै जनताको सपनामाथि मात्रै खेल्यो भने त्यति बेला आइपर्ने त्यो दुर्घटना हामी अहिले आकलन गर्न सक्छौँ नि अध्यक्ष, के हुन्छ होला?
त्यसो गर्यो भने त अहिलेको दललाई दिएको पनिसमेन्टभन्दा धेरै ठुलो पनिसमेन्ट र तिरस्कार चाहिँ मेयर साहबले सहनुपर्छ।
किनभने अत्यन्तै धेरै अपेक्षा छ भने त्यहाँ अत्यन्तै धेरै चुनौती पनि हुन्छ।
हो, चरम अपेक्षा छ, उच्च हाई अपेक्षा छ नि त। अनि जसले गर्दाखेरि मेयर साहबले त दलहरूले गरेको 10 गुणा 10%मा 1% मात्रै गल्ती गर्नु भने उहाँले ठुलो पनिसमेन्ट पाउनुहुन्छ।
अत्यन्तै धेरै।
जस्तो अस्ति तराएर जाँदाखेरि तेल लाउँदा कत्रो हङ्गामा मच्याएको थियो, 76 करोड त मैले हानिदिएँ भन्नेहरू छ सांसदहरू मिडियामा, होइन? मैले हानिदिएकै हो 76 करोड।
खुलाम खुल्ला।
6 रुपियाँ पैसा चाहिँ हिनामिना गरे जस्तो बोलिरहनु भएको छ, त्यहाँ कसैको केही आवाजै छैन, त्यहाँ नजरै छैन। तर मेयर साहबले 6 रुपियाँ गर्नुभयो भने उहाँलाई झुन्ड्याउनुहुन्छ, त्यो पनि हो। फेरि एकदम अत्यन्त धेरै चुनौती छ।
चुनौती पनि छ एकातिर। यो तपाईँको जीवनकालमा आइराख्नु हुँदाखेरि तपाईँ पनि जनप्रिय नेताको रूपमा परिचित हुनुहुन्छ, तपाईँ पनि अझै जनप्रतिनिधि नै हुनुहुन्छ। यो खालको अवस्था देख्नु भएको थियो तपाईँको जीवनमा? अहिले जुन छ नि समाजमा मेयर हर्क साम्पाङज्यूलाई हेरिने, उहाँ भनेपछि चाहिँ उहाँले गरेका हरेक कामहरूमा चर्चा हुन्छ, हरेक स्ट्याटसहरू समाचार बनिन्छ।
मैले देखेको चाहिँ मेयर साहबकोमा चाहिँ कुरामा चाहिँ अलिकति फरक चाहिँ देखेको, भिन्नता देखेको। जस्तो मेयर साहबभन्दा अगाडिको जति पनि धरान हाँक्ने नेताहरू, सांसदहरू, लिडरहरू जति पनि थिए, उहाँहरूले बोलेको कुराहरू राष्ट्रिय स्तरमा ट्रोल हुँदैन थियो, ट्रोल हुँदै हुँदैन थियो।
हुँदैन थियो।
उहाँले के बोल्नुभयो त्यो पनि थाहा हुँदैन थियो। रेडियो नेपालमा आउँथ्यो, शिक्षा मन्त्रीले यसो भन्नुभयो भन्ने कुरा आउँथ्यो, सायद उहाँको नाम पनि प्रायः आउँदैन थियो भने अहिले मेयर साहबले हाँच्यु गरेको पनि राष्ट्रिय स्तरमा ट्रोल हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा त्यसको कुरा हुन्छ।
समाचार बन्छ।
त्यो चाहिँ एउटा नौलो अनुभव मेरो लागि, होइन? मेयर साहबले बोलेको कुरा, मेयर साहबले लेखेको कुरा, मेयर साहबले गरेको संवादहरू चाहिँ ट्रोल भइरहेको छ। त्यो कारण के, होइन? त्यहाँ त मेयर साहबको त इनफ is enough भन्ने सामाजिक सञ्जाल पनि छैन होला, होइन? त्यो पनि यहाँ नेपालमा चाहिँ प्रयोग भइरहेको अवस्था सुनिन्छ, बुझिन्छ, होइन? त्यस्तो पनि छैन होला। मेयर साहबको त खालि सामाजिक सञ्जालमा मात्र त्यस्तो मात्रै हो। त्यो हिसाबले गर्दा मलाई पनि लाग्थ्यो धरानबाट नेतृत्व गर्ने, लिडर गर्ने, सांसद, मन्त्री जे जे छन् उहाँहरूले नेपाल र नेपालीको लागि, राष्ट्रको लागि बोलेको कुरा राष्ट्रिय स्तरमा ट्रोल हुनुपर्छ। अब केपी ओलीले उखान बोलेको ट्रोल हुन्छ नि जसरी, होइन? त्यस्तो कुराहरू त्यसरी नै ट्रोल हुनुपर्थ्यो भन्ने मैले सोच्थेँ। ठ्याक्क अहिले मेयर साहबसँग चाहिँ लागु भएको छ। उहाँले गीत गाउँदा पनि ट्रोल भएको छ, हाच्छिउँ गर्दा पनि ट्रोल भएको छ, उहाँले स्टाटस लेख्यो भने पनि एउटा नेसन नै थर्किन्छ। त्यो हिसाबको चाहिँ हुँदाखेरि चाहिँ मेयर साहबमा त्यो अलिकति फरक देखिन्छ भन्ने कुरा हो।
तपाईँको जीवनकालमा अध्यक्षज्यू कुनै समय आएर धरान 4 को वडा सदस्य हुँदै वडा अध्यक्ष भइसक्दाखेरि म पनि यो समाजमा र यो देशमा यसरी छरिन्छु होला, मेरो विचारहरू पुग्छ होला, कुनै दिन सोच्नुहुन्थ्यो तपाईँले?
मैले कुनै 1% पनि सोच्दिनँ थिएँ।
काम त तपाईँले पनि योभन्दा अगाडि भनिसक्नु भएको छ नि, एउटा पुल बनाउनुको निम्ति तपाईँले पाउनुभएको दुःख त तपाईँले पनि बताइसक्नु भएको छ।
1% पनि मैले 1% सोच्दिनँ थिएँ मैले। अनि सदस्य पनि भएँ, जनप्रतिनिधि यस्तै रहेछ भन्ने पनि बुझेँ। अध्यक्ष भए पनि त्यो अपेक्षा राखेको थिइनँ।
अहिले अपेक्षा तपाईँलाई पनि मेयर उपमेयरदेखि प्रदेश सांसदसम्म लेखेका छन्।
त्यो अपेक्षा थिएन। अनि जब हामी पहिलो कार्यपालिका बैठकमा गयो, त्यहाँ चाहिँ अब राम्रोसँग मैले कुरा पनि नबुझेको, उहाँले बुझाउन पनि सक्नु भएन। उहाँलाई म चाहिँ भन्थेँ सदस्य हुँदा र अध्यक्ष हुँदामा धेरै फरक हुन्छ होला सोच्थेँ मैले। तर सदस्य हुँदा जस्तै ताली पिट भन्छ अध्यक्षलाई पनि। अनि त्यो पछि मलाई चित्त बुझेन कि चाहिँ तपाईँले निर्णय गरेको पेपर दिनु पऱ्यो र हामी पढ्छौँ, होइन भने तपाईँहरूले चाहिँ हामीलाई सम्झाउनु बुझाउनु पऱ्यो, होइन भने ताली पिट्ने चाहिँ कुरो आउँदैन भनेर मैले टेबल ठोकेँ। ठोकिसकेपछि त्यहाँ चाहिँ भाइरल भयो। भाइरल भएपछि मलाई एकैचोटि 3 लाखले गाली गरे
मेयर हर्क साम्पाङज्यू आउनुभयो पश्चातको कार्यपालिका बैठकमा,
कार्यक्रममा। अनि 3 लाखले गाली गरे, म त साइकै भएँ नि। तपाईँको सामाजिक सञ्जालको पावर त त्यतिखेर थाहा पाएँ मैले, होइन? अनि त्यो मलाई त्यतिखेरसम्म केही पनि थिएन।
तर त्यो खास
तर जब म त्यहाँबाट चाहिँ अब रिटर्न भएँ, श्रममा जोडिन थालेँ, त्यहाँदेखि बिस्तारै सामाजिक सञ्जालले जुन खालको त्यो खालको चाहिँ अब इन्टरभ्यूहरू लिने कुरामा सुरु गर्नुभयो। मैले पनि आफूले जानेको कुरा म घोकेर के सोचेर म त्यो हरेक किसिमको कुराहरू बोल्ने मान्छे पनि होइन। म सामाजिक सञ्जालमा हेर्छु, देखेको बुझेको कुरा अनि मान्छेले गरेको कुरालाई म जोडेर बोल्ने मात्रै हो, होइन? म अध्ययनशील पनि छुइनँ।
हजुर।
अनि त्यो भइसक्यो, त्यो गरिसकेपछि मैले बोलेको कुराहरू सबैजनाले एक्सेप्ट गरिदिनु भयो, मन पराइदिनु भयो, विश्लेषण गर्नुहुन्छ भन्छ, तपाईँ पनि भन्नुहुन्छ म विश्लेषण त गर्दिनँ,
तपाईँलाई त धरानमा एउटा विश्लेषकको रूपमा हेर्न थालिएको छ।
भन्नुहुन्छ, अनि त्यो चाहिँ म गर्दिनँ। तर पनि युकेबाट भने तपाईँको डिप्लोमेटिक उत्तर अत्यन्तै राम्रो हुन्छ भन्नुहुन्छ क्या उहाँहरूले। अनि त्योहरू देख्छु अनि यसो हेर्छु, म पनि एकचोटि बोलेपछि चाहिँ आफ्नो इन्टरभ्यू चाहिँ फेरि आफू म हेर्छु क्या, हेर्छु। अनि त्यहाँ कहिले काहीँ चाहिँ होइन सही नै बोलिएर जस्तो लाग्छ क्या।
अँ।
म प्रायः गरेर बोल्दाखेरि चाहिँ चित्त पनि बुझ्दैन क्या, या कति बोल्नको लागि बोलिरहने भन्ने जस्तो लाग्छ।
हजुर।
भलै भिडियो सामाजिक सञ्जाल हेर्दा चाहिँ होइन साँच्चै नै अलिकति सन्देशमूलक नै भयो कि जस्तो पनि लाग्छ क्या आफूलाई।
अह। हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि अहिले मलाई जुन खालको देश विदेशबाट नेपाल भाषी दाजुभाइ दिदीबहिनीले एउटा चिन्नुभयो होइन, त्यो चिन्नु त मैले त 1% सोचेको थिइनँ।
अह। अह। उहुँ।
म त सोच्थेँ क्या मान्छेहरू कसरी वडा अध्यक्ष जित्छ भन्थे, जित्यो, कसरी त्यो नगरमा चाहिँ धरानमा चाहिँ कसरी जित्छ होला हौ, अनि त्यहाँ कसरी प्रदेश सङ्घमा जित्छ होला, कसरी चिन्छ होला मान्छेले, त्यो चिन्ने त केही पनि छैन, न नाच्न आउँछ, न गाउन आउँछ, न उफ्रिन आउँछ है, न आफूसँग केही प्रतिभा त कसरी हुन्छ होला भनेर म सोच्थेँ क्या।
हजुर। उहुँ। छैन। अह। उहुँ।
तर अहिले यसो हेर्छु होइन धरानसम्म त जानुपर्छ भन्ने आँट आएको छ क्या।
उहुँ।
किनभने यहाँ 4 नम्बरबाट त्यति हाम्रो भोटर्स पनि छैन नि त, कम छ भोटर्सहरू होइन, अनि त्यसमा त आँट आउँदैन होइन।
हजुर, हजुर। आउँदैनन्।
अब त सबैले हाल्नुहुन्छ होला हौ होइन, सबैले चिन्नुहुन्छ होला, सबैले अनुमोदन गराउनुहुन्छ होला जस्तो लाग्छ क्या।
उहुँ। उहुँ।
त्यो खालको आँट हिम्मत आएको चाहिँ अहिले तपाईँ जस्तो सामाजिक सञ्जालले गर्दा नै हो।
उहुँ।
तपाईँहरूको र तपाईँले भन्नुभएको थियो यसरी छरिनुहुन्छ र चिनिनुहुन्छ भन्ने कुरा चाहिँ मैले एक्सपेक्ट गरेकै थिइनँ मैले।
उहुँ। अब अध्यक्षज्यू, श्रम संस्कृति पार्टीबाट अपेक्षा कति राख्नु भएको छ तपाईँले, यो देश पक्का पनि परिवर्तन हुन्छ भन्ने कुरामा?
होइन, म त 100% 200% म त विश्वास गरेको छु।
उहुँ।
मैले त श्रम संस्कृति पार्टीबाट चाहिँ आफ्नो पाखुरा बजाएर क्या, भलै देश विदेशको के अरे आर्थिक सहयोग, एनजिओ आइएनजिओको आर्थिक सहयोग नलिकन गर्दाखेरि काम थोरै होला होइन, पुल नबन्ना होइन, बाटो नबन्ना, तर हामी आफू स्वावलम्बी हुने कुरा ठुलो कुरा हो क्या।
उहुँ। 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 उहुँ।
हामीसँग चाहिँ मैले चाहिँ ऋण काटेको पैसा चाहिँ 1 करोड छ अरे मेरो घरमा, तर मेरो त्यो हैसियत तिर्ने हैसियत छैन मसँग भने त्यो पैसाको धक्कु लगाएर हिँड्नु मैले जरुरत छैन मलाई लागेको है।
उहुँ। उहुँ। उहुँ।
बाउ लाउरे हुँदा म चाहिँ लाउरेको छोरा भनेर हिँड्ने छोरा चाहिँ त्यसको चाहिँ गफ राम्रो होइन।
यदि हजुर। उहुँ।
म चाहिँ भन्छु क्या, बाउ लाउरे होइन, आफू लाउरे हुनु पऱ्यो पहिला होइन।
उहुँ। उहुँ। अँ। परिचय आफ्नो होस्।
अनि फेरि लाउरेको बाउले पनि फेरि धम्की नदिए भयो मेरो लागि चाहिँ।
अँ। अँ।
त्यो लाउरेको, म लाउरेको बाउ भन्दा त्यसको त्यति अर्थ लाग्दैन क्या, कि आफै लाउरे हुनु पऱ्यो।
अँ। अँ। अँ।
मेरो भनाइ चाहिँ के हो भने हामी आफ्नो देशको चाहिँ ए अर्काको देशबाट पैसा ल्याउने अनि म यसो गर्छु भन्ने, विकास गरे जस्तो गर्ने, त्यो गर्नुभन्दा नि बरु पुलै नबनाउनु साँगो बनाएर चाहिँ हिँडौँ न, तर हाम्रो आफ्नो स्वाभिमान हुनु पऱ्यो क्या।
उहुँ। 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 उहुँ।
हामीले बनाएको प्रधानमन्त्री हुनु पऱ्यो, हामीले बनाएको राष्ट्रपति हुनु पऱ्यो, हामीले आफूले बनाउनु पऱ्यो, कसैको इसारामा बनिएको हुनु भएन।
उहुँ। उहुँ।
अहिले जस्तो जेनजीले बनायो नि हाम्रो सुशीला कार्की, वास्तवमा त जेनजीले त होइन रहेछ यहाँ त, होइन,
अँ। अहिले त सबै छताछुल्ल हुँदैछ।
छताछुल्ल भइरहेछ होइन। अनि त्यसो हुनाले स्वाभिमान सबभन्दा ठुलो कुरा हो।
उहुँ।
त्यहाँ त्यो विदेशबाट ऋण कार्यालयको घरमा राखेको सम्पत्तिको महत्वै छैन क्या,
अब नि अध्यक्षज्यू, जसरी श्रम संस्कृति पार्टीलाई जनताले अहिले चाहिँ अधिकांश जनताले विकल्पको रूपमा हेरेका छन्, यदि हर्क साम्पाङज्यूबाट या उहाँको पार्टीबाट यो देश बनिएन भने अब देश कहिले बन्छ होला जस्तो लाग्छ?
कहिले पनि भन्दैन तपाईँ, कहिले पनि भन्दैन, अन्तिम नै हुनसक्छ यो।
यो अन्तिम नै हुनसक्छ त?
मलाई चाहिँ लाग्छ हुन त देश विदेशको कुरा नगरौँ भन्छ, म चाहिँ त्यो लिक्वानहरू देख्छु, लिक्वानको जिम्मेवारीहरू हेर्छु होइन।
उहुँ। उहुँ।
अनि अब जस्तै सी जिनपिङको कुराहरू भयो होइन, यसो हेर्दाखेरि नि अब यो एउटा धेरै शताब्दी पछाडि देश स्वतन्त्र समृद्धि हुनलाई एउटा विकल्पको रूपमा मेयर सम्पाङलाई हामीले पाएका छौँ।
उहुँ। उहुँ। उहुँ।
ढिलो चाँडो यो सिद्धान्तबाट अछुत रहन सकिएन भने, अछुत रहेन भने हामी स्वाभिमानी भएर होइन आफ्नो हिसाबले हामी चल्न सक्छौँ जस्तो लाग्छ मलाई।
उहुँ। उहुँ। यदि श्रम संस्कृति पार्टी अन्तिम विकल्पको रूपमा जनताले बनाउन चाहेनन् भने यो देश समृद्ध हुँदैन भन्ने भनाइ हो।
होइन कि त इन्डियाको एउटा प्रान्त हुन्छ मलाई लागेको, कि यस्तो मान्छे आउनु पर्यो हर्क साम्पाङ पछाडि चाहिँ एकदम विद्वान आउनु पर्यो होइन, जसले गर्दा चाहिँ यो हामी हाम्रो देशमा भएको चाहिँ एमोनिया ग्यासहरू भयो, तामा खानीहरू भयो, पेट्रोल खानी सबै निकालेर परिचालन गर्न सक्ने हुनु पर्यो।
उहुँ। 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 उहुँ।
त्यसो हो भने यो श्रम गरिरहनु पर्दैन।
उहुँ।
हामी 100-150 वर्ष त हामी मजाले समृद्धिको साथ हामी चाहिँ तेलै बेचेर, ग्यासै बेचेर, एमोनिया बेचेर, फलाम बेचेर, तामा बेचेर नै हामी देशलाई चलाउन सक्छौँ।
उहुँ।
तर यसरी नै भिखै मागेर देशको विकास गर्ने हाम्रो परिपाटी बस्यो भने, एनजिओ आइएनजिओले दियो भने खाने भन्ने हिसाबले गरियो भने त हामी एक छिट्टै नै हामी इन्डियाको एउटा प्रान्त हुन सक्छौँ मलाई लागेको।
उहुँ। उहुँ।
हाम्रो लिडरसिपहरूले यता कता कता कतै कुराहरू उठि पनि सकेको छ होइन।
उहुँ।
आफूलाई एउटा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री बनाए इन्डियाको एउटा प्रान्त बनाउन पनि म तयारी भन्ने खालको बहस छलफल भाष्यहरू भइसकेको, छासुस आइसकेको छ नि त।
उहुँ।
त्यो हिसाबले गर्दाखेरि इन्डियाले पनि त्यो चाहन्छ, किनभने नेपालमा त सबै कुराहरू चाहिँ अहिलेसम्म त्यो हाम्रो सम्पदा त कुनै पनि चलाइएको छैन होइन।
उहुँ, उहुँ, उहुँ,
कतिपय नेपालमा चाहिँ त्यो ग्यासहरू त्यो तेल खानेहरू चाहिँ सञ्चालन गर्यो भने कतिपय देशको मुहानै सुक्ने अवस्था छ भन्छ।
उहुँ,
त्योहरू हेर्दाखेरि कि त भौगोलिक शास्त्री भएको मान्छे, त्यस्तो दक्ष मान्छेहरू चाहिँ बाहिरबाट इम्प्लोइहरूलाई ल्याएर पनि होइन त्यसरी चलायो भने एक तरिकाले चल्ला,
उहुँ, उहुँ, उहुँ,
होइन भने त हामी अब नेपाली हो भनेर भन्ने पनि एउटा नेपाल प्रदेश भन्न सक्छ, बनिन सक्छ क्या, सिक्किम प्रदेश जस्तै इन्डियाको नेपाल प्रदेश पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ, उहुँ। त्यो देख्नुहुन्छ। जनताले श्रम संस्कृति पार्टीलाई यसपटक मन र मत परिवर्तन गर्न कति सक्षम रहन्छ, आकलन गरौँ न अध्यक्षज्यू।
अब मलाई त्यस्तो ठुलो अपेक्षा त छैन होइन, त्यस्तो गर्छ भन्ने पनि लाग्दैन।
उहुँ, उहुँ,
अब 6 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको एउटा टिमले 20-21 सिट जितेर तेस्रो चौथो दल भयो।
उहुँ, उहुँ,
त्योभन्दा अलि माथि जान्छ जस्तो लाग्छ मलाई, किनभने मेरो हिसाबले 6 महिना होइन नि त, अहिले त लगभग झन् 1.5-2 वर्ष अगाडिदेखि सुरु गरेको छ उहाँले।
उहुँ, उहुँ। हजुर हजुर।
त्यो हिसाबले गरिरहेको देख्दाखेरि चाहिँ मेयर साहबको त्योभन्दा अलिकति ठुलो पार्टी हुन्छ होला भन्ने लाग्छ मलाई।
अब जनताले बहुमत दिएन भने त त्यो सरकारमा पुगेको र नपुगेको खास अर्थ त रहँदैन नि अध्यक्षज्यू।
हुँदैन, केही पनि हुँदैन। अब यस्तो हुन्छ, जनता देश समृद्धि चाहन्छ, परनिर्भरतालाई खतम गर्न चाहन्छ, आफ्नो देशको आफै निर्णय गर्न चाहन्छ भने संसदीय पार्टीलाई मत हाल्छ, बहुमत दिन्छ।
उहुँ, उहुँ, उहुँ,
होइन हाल्दैन, यी नै दलै हाम्रो काका एमाले काका काङ्ग्रेस भतिजो, उता चाहिँ माओवादी चाहिँ मेरो मितबाउ भन्ने हिसाबले जनता त्यही मासु र रक्सी बियरमै बिक्छ, तेलमै बिक्छ भने चाहिँ संसदीय पार्टीलाई भोट हाल्दैन।
उहुँ,
जसरी हाम्रो आँखा अगाडि साधारण जनताले बुझ्ने पनि छ नि त।
उहुँ,
हिजो सुदन गुरुङले बिपी क्याम्प सुधारेर आइजा भनेर हर्क साम्पाङलाई पठाएको हो नि त।
आहा, उहुँ,
अहिले उहाँकै मुखबाट पटक पटक उहाँकै मुखबाट हर्क साम्पाङ भएको भए यो अवस्था आउँदैन थियो भनेर भनिरहेछ नि त।
उहुँ, उहुँ,
यो त यति छिटो त्यसको प्रतिक्रिया आउँछ भन्ने सोचेको थिइनँ मैले।
उहुँ, उहुँ,
2 महिनामा यसको प्रतिक्रिया आयो। यो चाहिँ ठुलो कुरा हो होइन।
उहुँ,
त्यसो हुँदाखेरि मलाई लाग्छ यो अत्यन्तै एउटा अवसर पनि हो।
उहुँ,
मेयर साम्पाङ एउटा केही गर्नको लागि जन्मिएको पनि व्यक्ति पनि हो।
उहुँ,
त्यो हिसाबले गर्दाखेरि जस्तो लाग्छ मलाई।
उहुँ। कुनै पनि देशको जनता सचेत नबनी देश सायदै बनेको अहिलेसम्म हामीले देखेका छैनौँ। देश बनिनुलाई सबैभन्दा पहिला जनता सचेत हुनुपर्छ भन्ने मान्यता नै छ र त्यसमा पनि अझै निर्वाचनको बेला चाहिँ जनता अलिक धेरै सचेत हुनुपर्छ भन्ने।
त्यो त एकदमै एकदमै सान्दर्भिक कुरा गर्नुभयो तपाईँले। अत्यन्त जनता सचेत भएन भने नेता त जे पनि गर्छ नि, होइन र?
अँ, उहुँ, उहुँ,
घरको बाउले जे पनि गर्दै हिँड्यो भने छोराछोरीले गर्छ नि, होइन?
अँ, अँ,
त्यो सुन्छ त सुन्दैन नि। कुनै कुनै छोराछोरीले सजेसन दिने पनि हुन्छ है, फेरि यसो होइन है बुवा भन्ने पनि हुन्छ नि त, होइन?
अँ, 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 अँ।
कुनै कुनै चाहिँ, तर त्यो अपवादको रूपमा हुन्छ, त्यो
जनताले निर्वाचनको बेलामा सही व्यक्तिलाई मतदान गर्न सकेन भने सही व्यक्ति सरकारमा पुग्न सक्दैन।
सक्दैन
यसको निम्ति अध्यक्षज्यू तपाईँको तर्फबाट जनताले के भन्न चाहनुहुन्छ त?
होइन। जनताले यस्तो छ, एक चाहिँ जनतालाई बुझाउन पनि सक्नुपर्ने रहेछ।
उहुँ,
मेयर साहबले केही हदसम्म बुझाउनु भएको छ।
उहुँ,
अब हिजो त मेयर साहब नआइकन त दलीय हिसाबले मेयर उपमेयर भइरहँदाखेरि वडा अध्यक्ष भइरहँदा त्यहाँ भइरहँदा त आम जनताले चाहिँ काम गर्ने शैली नै यसरी नै हो, विकास गर्ने तरिका यसरी नै हो, हामीले गर्ने नै यसरी नै हो, आउँछ अनि त्यो आएपछि त्यो हामीले गर्ने हो, हाम्रो कन्ट्रिब्युट केही पनि रहँदैन, हाम्रो योगदान केही पनि हुँदैन, सरकारले गरिदिने हो, नाली पनि सरकारले सोधिदिने हो, सकभर घरको घर पनि सोधिदिने हो, आएर भाँडामा भात बसाएर चामल पनि लगाइदिए पनि हुन्थ्यो, भरे भएन भने हजुर तपाईँ पस्किन सक्नुहुन्न म पस्किदिन्छु भनेर भन्नेसम्म पुगेको छौँ नि त हामी, होइन?
उहुँ, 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 उहुँ,
त्योलाई करेक्सन गरेर यसो होइन, हाम्रो दायित्व यो, सरकारलाई यति गर्नुपर्छ, जनताले स्थानीय सरकारलाई पनि यति योगदान गर्नुपर्छ, कन्ट्रिब्युट गर्नुपर्छ, हामीले पनि दिनुपर्छ भन्ने खालको जुन खालको अहिले एक खालको कन्सेप्टमा जनतालाई ल्याउनु भयो नि, त्यो चाहिँ सबैले ओहो हो त रहेछ त, होइन?
उहुँ, उहुँ,
मै त यहाँ हेर्नु न, अब शनिबार श्रममा जाने कुरा को जान्छ श्रममा शनिबार शनिबार हौ गाँठे दिनको एक दिन आफ्नो खाएर त्यो पनि भन्ने मान्छे त्यहाँ एक दिन गएर काम गरेर आउँदाखेरि कति हल्का मन, आज राष्ट्रलाई, आज नगरलाई, आज देशलाई मैले श्रम गरेँ भनेर एक खालको गौरव फिल हुने, त्यो चेन्ज गर्ने मान्छे त मेयरहरूको साम्पाङ हो नि त।
अँ, उहुँ, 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 अँ, अँ, उहुँ,
त्यो हिसाबले जनतालाई मूर्ख भन्न पनि मिल्दैन, जनतालाई ब्रिफिङ गर्नुपर्छ क्या।
उहुँ, उहुँ,
जनता चाहिँ यस्तो भइसक्यो कि एउटा फ्रेममा बस्ने भइसकेको थियो क्या, ऊ यता उता सोच्दै नसोच्ने, सिधा हेर्ने, गरिदिने नेताले हो, भनिदिने नेताले हो, होइन, जे गर्छ नेताले गर्छ भन्ने थियो नि त।
उहुँ, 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 उहुँ,
हामीसँग त केही अधिकार छैन भन्ने थियो नि त।
उहुँ, उहुँ,
तर हामीले सत्तामा पुर्याउनु त उहाँहरूलाई हामीले हो नि त। तर कस्तो व्यक्तिलाई पुर्याउने, कुन व्यक्तिलाई पुर्याउने, होइन, के का लागि पुर्याउने भन्ने कुरा चाहिँ अब जनताले छानेर, होइन, दिन्छ भने सबैको खाने, होइन, दिँदा त सबै खाने हो नि, दिने मान्छेको नखाइदिने, खाने, बोली पनि दिने, बसी पनि दिने, तर मत लाउँदा 10 पल्ट सोचेर सही व्यक्तिलाई लगाउने भन्ने मेरो चाहिँ जनतालाई सन्देश छ।
उहुँ, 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 अब अहिलेसम्म अध्यक्ष हामीले खालि नेता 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 मात्रै भनौँ र अलिक धेरै नेतालाई मात्रै पनि गाली गरेको कतिपय संवादहरू पनि चाहे त्यो राष्ट्रिय टेलिभिजनले किन नहोस्, चाहे विभिन्न मिडियाहरूमा किन नहोस्, त्यस्तै मात्रै देखियो।
नेतालाई मात्रै गाली गर्नु हुँदैन।
आज चाहिँ जनताको विषयमा एक दुईवटा संवाद गरौँ, एक दुईवटा प्रश्न गर्छ अध्यक्ष अन्तिम अन्तिममा। अब जनताले देश साँच्चीकै परिवर्तन भएको हेर्न चाहन्छ भने जनताको तर्फबाट आफ्नो कर्तव्य कसरी पुरा गर्नुपर्छ अध्यक्ष?
आफ्नो कर्तव्य पुरा गर्नु त केही पनि छैन। अहिले जेसुकैसँग कुदौँ, जेसुकै भनौँ होइन, तर मत लाउने बेलामा 10 मिनट सोचौँ अनि गएर मत लगाउँ होइन। कसले के गर्दैछ भनेको त थाहा छ हामीलाई होइन, कसलाई पुऱ्याउँदा के गर्छ भन्ने पनि थाहा छ हामीलाई। त्यसो हुनाले त्यो सोचेर 10 मिनट सोचेर मत हालौँ।
अब यतिका वर्षसम्म पुराना दलहरूलाई जसरी मतदान गरेर आए, अब चाहिँ नयाँ दल आएको छ, त्यसमा तपाईँ पनि एकजना समर्थक हुनुहुन्छ, भले पार्टीमा प्रवेश गरिसक्नु भएको छैन तर भविष्यमा गर्ने सम्भावना देखिन्छ। श्रम संस्कृति पार्टीलाई नै मतदान गर्नुपर्ने कारणहरू के के छ अध्यक्ष?
अब हामी स्वाभिमानी हुने, भ्रष्टाचार नगर्ने होइन, कुनै बाहिर अनुदान नलिकन देशलाई समृद्ध बनाउने, राष्ट्रभक्त देशभक्त, अरूले हाम्रो प्रधानमन्त्री राष्ट्रपति बनाइदिएको नचाहने हो भने श्रम संस्कृति पार्टीमा मत हाल्नुपर्छ र श्रम गर्न पनि तयार हुनुपर्छ।
त्यसको सब
हामी आफ्नो आफ्नो ठाउँबाट, मेयर साहबले चलाएकै श्रमदानमा जानुपर्छ भन्ने छैन, आफ्नो ठाउँमा आफू पाए पर्ने ठाउँमा श्रम गरौँ।
अध्यक्षज्यूलाई चाहिँ मनमा कहिलेदेखि लाग्न थाल्यो कि साँच्चीकै श्रम संस्कृति पार्टी या भनौँ मेयरहरूका साम्पाङको अभियान यो देशको निम्ति अन्तिम विकल्प हुन सक्छ भनेर चाहिँ म मनमा कहिले आयो दाजु?
होइन, मलाई यसो देखेँ मैले, त्यो बगर छ नि गोर्खा चौतारी के के बनाएको चौतारी ठाउँहरू बनाएको, त्यो बगरमा नुहाउने, पिकनिक खाने र दिसा पिसाब गर्ने भन्दा अर्को विकल्प थिएन।
हजुर।
होटल बिनाको डेटिङ बस्ने ठाउँमा पैसा नतिरिकन निःशुल्क बस्ने डेटिङ स्पट हो त्यो। त्यस्तो ठाउँलाई अहिले दिनको 70-80 हजार रुपियाँ नगरमा आम्दानी हुने बनाउनु भयो उहाँले क्या, बन्यो उहाँको भिजन, अरूको मिसनमा बन्यो त्यो। अहिले भेलटारको पर्यटक मलाई लाग्छ केही हदसम्म कम भएको छ, किनभने श्रम संस्कृति पार्टीको जानु पार्क जान्छन्, यता आउँछन्, घुम्छन् होइन, माथि के अरे यातायात खर्च पनि बढी लाग्ने, त्यो हिसाबले कम भएको देख्छु।
हजुर। देखिन्छ।
त्यो हुनसक्छ भने होइन, त्यो भयो। खानेपानीको विषयमा त्यो कोका आएको लु हेर्नुहोस् त, हिजो एउटाले भन्दै मेलम्चीसँग तुलना गरिरहेको थियो क्या, लगभग लम्बाइ उति उति नै अरे क्या, 18-20 वर्ष लाग्यो त्यहाँ ल्याउनुलाई, यहाँ चाहिँ 98 दिनमा ल्याइदियो।
त्यो नै हो। काठमाडौँमा चाहिँ अझै पनि त्यो सफलतापूर्वक आएको छैन।
यहाँ किन यहाँ चाहिँ 98 दिनमा कसरी आयो भन्दाखेरि यहाँ चाहिँ मुस्लिम, क्रिस्चियन, हिन्दू, बौद्ध सम्पूर्ण धर्मावलम्बीहरू त्यहाँ छुटिएन। खानेपानीको हकमा सबैजना हामी नेपाली, हामी धराने होइन, पानी सबैले हामी खान्छौँ र हाम्रो आवश्यकता हो र हाम्रो दायित्व हो भनेर जुन मेयर साहबले मोटिभेट गरेर 98 दिनमा त्यो पाइप धरानमा ल्यायो नि, पानी खानेपानीको।
त्यहाँ त काम मात्रै होइन दाजु, सामाजिक एकताको भावना पनि बडो गम्भीर देखिन्छ नि।
हो, त्यो एकता गराएर उहाँले ल्याउनु नै सबैभन्दा ठुलो कुरा हो। यहाँ कति ठाउँमा त धार्मिक राजनीति गर्छन् होइन, तपाईँको चाहिँ सामाजिक राजनीति गर्छन् होइन, मान्छेले चाहिँ अनेक पार्टी दलगतको राजनीति गर्छन् उहाँहरू, फल्ना यस्तो ढिस्का यस्तो भनेर त्यहाँ छैन। त्यहाँ पार्टी त्यहीँ गएका छन्, दल पनि गएका छन्, धर्मावलम्बी पनि गएका छन्, संस्था पनि गएका छन्, ती सबै समुदायहरू चाहिँ हरेक धर्मको समुदायहरू त्यहाँ गएर गएका छन्, नसक्नेले आर्थिक सहयोग गरेका छन्। अनि त्यो हिसाबले एकता बनाएर उहाँहरूले जुन पानीको चाहिँ एउटा उ गर्नुभयो, एउटा त्यो विकासहरू गरिरहनु भएको छ, त्यो देखिसकेपछि चाहिँ यो चाहिँ हो नि त। दलले त त्यहाँ आन्दोलन गरौँ भन्छ, झगडा गरौँ भन्छ होइन, त्यहाँ चाहिँ गएर चाहिँ आगजनी गर भन्छ नि त। तर यी मेयर साहबले त्यसो गरेको छैन। देश, एउटा देशको पुत्र, एउटा देशको सपुत मर्दाखेरि रुने मान्छे मेयरहरूको सामने होइन, रुने अरूलाई त्यस्तो लाग्छ? लाग्दैन। 72-76जना बच्चाहरू मर्दाखेरि केस मुण्डन गर्ने मेयर, अरूलाई त्यस्तो लाग्छ? कसैले त्यसो गर्यो होला? अहिले देखिएको छैन।
अहिलेसम्म देखिएको छैन।
अहिले त्यो सालपा के अरे यो हाम्रो शून्य पारुवाङको एउटा बृहत् ठुलो परियोजनालाई सुरु गर्नका लागि उहाँ सालपा सिलुचोङ बिरामी भइ भइ गएर उहाँबाट अनेक किसिमको पानी, ढुङ्गा, माटो ल्याएर त्यहाँ त्यो उहाँको घरको लागि गरेको भए चाहिँ त्यो केही पनि होइन, तर समाज, समुदाय र राष्ट्रको लागि गरिरहँदाखेरि उहाँ एकदम पवित्र चिन्तनले, पवित्र मनले उहाँले गरिरहनु भएको छ। त्यो देख्दाखेरि चाहिँ यो यतिको सोच्ने मान्छे कम छ भन्ने लाग्छ मलाई क्या।
अब अन्तिम एउटा प्रश्न गरेँ अध्यक्षज्यू, जसरी एउटा पार्टी या एउटा सङ्गठन सफल हुनुमा पार्टीको कार्यकर्ता र सङ्गठनभित्रका कतिपय बौद्धिक व्यक्ति या भनौँ त्यहाँका समर्थकहरू अत्यन्तै धेरै सचेत हुनुपर्छ भन्ने मान्यता नै छ। पछिल्लो समयमा मेयर हर्क साम्पाङज्यूको विशेष गरेर कतिपय समर्थकहरूको अराजक गतिविधिले गर्दाखेरि पार्टीमा पो कतै समस्या उत्पन्न हुँदैन कि भन्ने प्रश्नहरू पनि कतिपय नागरिकको तर्फबाट उठेको देखिन्छ। समर्थकहरू पनि सचेत भएन भने अह उम्,
धेरै किसिमको होइन, समर्थकहरू धेरै किसिमको हुन्छन् होइन। कोही चाहिँ स्वार्थले जोडिएका समर्थक हुन्छन्, कोही चाहिँ कुनै कुराको प्राप्तिको लागि जोडिएका हुन्छन्, कुनै चाहिँ निस्वार्थ भावनाले होइन सबै थोक उहाँ हो भन्ने हिसाबले हुन्छन्, कोही चाहिँ अन्धो भक्त तरिकाले के जे भने पनि हो भन्ने खालको तरिकाले पनि चलेको हुन्छन्।
अह उहुँ,
ती समर्थकहरू धेरै किसिमका हुन्छन् होइन।
उहुँ,
अनि कुनै समर्थकको सानो मिस्टेकले पनि त्यो पार्टी, त्यो समुदाय, त्यो सङ्गठन, त्यो व्यक्तिको क्षति हुनसक्छ।
उहुँ, उहुँ,
त्यस्तो कुरामा हामी सबैजना सचेत र सजग रहनुपर्छ अत्यन्त धेरै संवेदनशील।
उहुँ, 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 अह,
जस्तो जेनजीमा तपाईँले देखिहाल्नुभयो, जेनजीको आन्दोलनको भोलिपल्टको घटनाले होइन कतिको व्यक्तिमा लान्छना लाग्यो भन्ने कुरा, त्यो एक्जाम्पल चाहिँ हाम्रो लागि आलै छ, ताजै छ।
अह, अह, उहुँ,
हामी को हौँ, हाम्रो कर्तव्य के हो, मैले के गर्नुपर्ने र कतिसम्म बोल्नुपर्ने भन्ने कुरा हामीले सोच्नुपर्छ।
उहुँ, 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 उहुँ,
मलाई त्यस्तो लाग्छ क्या, तर म चाहिँ त्यस्तो सजग मान्छे त होइन, तर मलाई त्यस्तो लाग्छ क्या।
उहुँ,
त्यो एक्जाम्पल, सानो एक्जाम्पल देख्दाखेरि त्यहाँ अत्यन्तै प्रिय के अरे अन्धभक्त अथवा अत्यन्तै नजिकको समर्थकहरू पनि त्यहाँ मुछिएको देखिन्छ होइन।
उहुँ,
त्यसो हुनाले तपाईँ हामीले सबै कुरा सोच्नुपर्छ, केही गर्नुभन्दा अगाडि धेरै कुरा चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
उहुँ। तपाईँको तर्फबाट अन्तिममा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरेर अब आउने फागुन 21 को निर्वाचनको निम्ति केही सन्देश छोड्नु पर्यो भने अध्यक्ष के भन्नुहुन्छ?
होइन, सम्पूर्णलाई अन्धभक्त भएर गर्ने पनि होइन।
अह
अब मलाई लाग्छ मेयर साम्पाङले गरेको जुन खालको भिजनहरू छ अहिलेसम्म एकदम अत्यन्तै राम्रो र समुदाय, राष्ट्र र देशको लागि छ।
अह
त्यस हुनाले हामी सबैजनाले अब यसैमा भन्नुभन्दा पनि हामीले चिनेर बुझेर होइन हामी के का लागि मत दिँदैछौँ, कसका लागि दिँदैछौँ र के प्राप्तिको लागि दिँदैछौँ भन्ने कुरा बुझेर यहाँहरूले मत हाल्नुपर्छ।
उहुँ, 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 अह, अह, उहुँ,
सम्पूर्ण आम धरानवासी दिदीबहिनीहरू र प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सङ्गठन खोलिरहेको अवस्था छ, उहाँहरूले पनि लगाउँदा धेरै सोचेर लगाउनुपर्छ, यहाँहरूले सन्देशहरू पनि दिनुपर्छ होइन।
उहुँ, उहुँ, उहुँ,
अब धरानमा बस्ने मान्छेहरूले धरानको विषयमा त्यस्तो जान्दैन, तर बाहिर बसे बाहिरबाट देख्दा हेर्दाखेरि चाहिँ यो यस्तो भइरहेछ, त्यो त्यस्तो भइरहेछ भन्ने कुराहरू आउँछ।
उहुँ, उहुँ,
त्यसको सजेसनहरू पनि हामीलाई आओस्, सल्लाह पनि आओस् भन्ने पनि चाहन्छौँ हामी।
उहुँ। हस्, समय र समाजको निम्ति अध्यक्ष धेरै धेरै नमस्कार, धन्यवाद हजुर।
ल, अत्यन्त धन्यवाद हजुर।